नमस्कार, जय घन्टी। आज मैले प्रतिपक्ष दलहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थक भएको हैसियतले प्रतिपक्ष दलहरूबाट आएको क्वेसन, राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध आएको क्वेसन तपाईँहरू समक्ष राख्दैछु। तपाईँहरूले यसको क्वेसनको आन्सर दिनुहोला। मसँग यसको आन्सर छ, हजुरहरूसँग पनि यसको यदि आन्सर छ भने कमेन्टमा लेख्नुहोला। म यसको आन्सर यो एपिसोडमा बताउँदिनँ, अर्को एपिसोडमा बताउँछु, अर्को भिडियोमा बताउँछु। तर क्वेसन हजुरहरूलाई म भनिदिन्छु। क्वेसन यस प्रकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले बहुमतको सरकार दिएर पठायौँ। अब प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार भयो, 138 सिट, 140 सिट, 150 सिट भयो। तर राष्ट्रिय सभामा चाहिँ एकजना पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे छैन। राष्ट्रिय सभामा एमाले, काङ्ग्रेस, माओवादी लगायतका विभिन्न दलका प्रतिपक्षका मात्रै मान्छेहरू छन्। अब हरेक विकास निर्माणका कामहरू चाहिँ विकास निर्माणदेखि लिएर कानुन निर्माणदेखि लिएर हरेक चिज पारित गराउनका लागि पहिला प्रतिनिधि सभाले पारित गरे पछाडि त्यो अर्को पारित गराउनका लागि राष्ट्रिय सभामा पठाउनु पर्छ, राष्ट्रिय सभाबाट पारित गराउनु पर्छ। त राष्ट्रिय सभाले किन पारित गराउँछ? राष्ट्रिय सभाले किन पारित गराउँछ त? उसको त राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे छैन त्यहाँ, त्यहाँ त प्रतिपक्ष दलका मात्रै मान्छे छन्। त पारित गराउनु त उसलाई त छैन। उसले पारित यदि गराउँदैन भने त विकास निर्माणदेखि लिएर कानुन निर्माणदेखि लिएर हरेक चिज त अब ठप्प भयो। त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले बहुमतको सरकार दिएर पठाए तापनि 5 वर्ष लिन्ठिङ्ग हुने भयो, काम त हुने भएन। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ या हाम्रो धारामा के उपाय छ जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विकास निर्माणका कामहरू र कानुन निर्माणका कामहरू राष्ट्रिय सभाले नरोकिकन अगाडि बढाउन सक्ने अवस्था छ कि छैन? यसको जवाफ कसैसँग छ भने दिनुहोला। मसँग छ, म अर्को भिडियोमा हजुरहरूलाई दिन्छु। हजुरहरूसँग छ भने हजुरहरूले पनि दिनुहोला। हस् त, धन्यवाद।